सञ्जीव, यहाँ गाडी गयो के?
यत्रो माटो त नफाल्नु पर्ने हो कि, यत्रो ढाड योभन्दा तल छ गाडी।
सक्यो। यो छेउमा आउँदाखेरि चाहिँ भूकम्प जस्तो भयो कि।
आफ्नै भू उपग्रह स्थापना गर्ने भन्दै सरकार आश्वासन बाँडेर हिँडिरहेको छ, तर गुडिरहेको गाडी जमिनमा भाँसिएर बेपत्ता भएको 48 घण्टा बित्दा समेत राज्यले खोज्न सकिरहेको छैन। न संयन्त्र न त उपकरण केही नभएपछि प्रहरी प्रशासनको प्रयत्न बालुवामा पानी खन्याए जस्तो बनिरहेको छ। कुरा मकवानपुरको हेटौडा उपमहानगरपालिका स्थित गौरी गाउँको, जहाँ गुडिरहेको बोलेरो पिकअप भ्यान शुक्रबार दिउँसो भाँसिएर जमिन मुनि हरायो। शुक्रबार र शनिबार दुई दिनसम्म खोज्दा पनि गाडी भेटिएन। आइतबार सशस्त्र प्रहरीको टोलीलाई बोलाएर गाडी खोज्ने काम भयो, तर पनि फेला पर्न सकेन। हेटौडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 जोडिएको गौरी गाउँको भित्री कच्ची सडकमा शुक्रबार दिउँसो घाँस काट्ने मेसिन बोकेको स्थानीय हरिराम राईको ना 4 6 4833 नम्बरको सिङ्गल क्याब पिकअप गाडी भाँसिएको थियो। गाडी धसिँदै जान थालेपछि सहचालक र चालकले गाडीलाई पछाडिबाट डोरीले बाँधेर तान्ने प्रयास गरे, तर सकेनन्। एउटा भिडियोमा उनीहरूले टेलिफोन गरेर गाडी धसिएको जानकारी कसैलाई गराउँछन्। अर्को तर्फबाट बोल्ने व्यक्तिले ट्र्याक्टर लगाएर तान्न सुझाव दिन्छन्, तर उनले गाडी पुरै जमिन मुनि डुबिसकेकाले ट्र्याक्टर लगाएर तान्न सम्भव नभएको बताउँछन्।
सञ्जीव, यहाँ गाडी गयो के? हाम्रो यहाँ उमा ल्वात्तै गयो, डुबायो। बोरिङमा छिरे के ल्वात्तै तल कहाँ कहाँ। यहाँ अब खै ट्र्याक्टर ल्याएर नि केही फाइदा छैन, यहाँ बोरिङै ल्वात्तै धसेर यार, यहाँ उमै बाटोमै ट्र्याक्टर लिएर भन्न लागेको। गाडी नै ल्वात्तै लगिसक्यो यार। अब ट्र्याक्टर ल्याएर नि फाइदै छैन, आलु अड्केन, तलै छिर्यो कहाँ कहाँ तलै। अब गइहाल्यो नि, हेर्दा हेर्दै गयो त मान्छे छिरेन। तर
यो गाडी धसिनु अघिको सडक हो, जहाँ पानी सहितको केही हिलोहरू देखिन्थ्यो, तर पनि सहजै सवारीहरू चल्दै आएका थिए। तर शुक्रबार ना 4 6 4833 नम्बरको सिङ्गल क्याब पिकअप गाडी गुड्दा गुड्दै यहीँ भाँसियो र यहीँ सडकले निल्यो गाडीलाई। गाडी गायब भएको यो ठाउँ अहिले यति ठुलो खाल्डो बनेको छ र धमिलो पानीले भरिएको छ। स्थानीयदेखि प्रहरीसम्मको खोजबिनको प्रयास विफल भएको छ। स्थानीय भन्दै थिए, सायद नेपालमा यस्तो घटना पहिलो पटक भएको हो। यसअघि गुडिरहेको गाडी सडकबाटै गाडिएर गायब भएको कहिल्यै सुनिएको थिएन।
ए हिजो चाहिँ यो अब खास चाहिँ उहाँलाई सोध्नुपर्ने हो, ड्राइभरै आफै हुनुहुन्छ। उहाँले भनेअनुसार चाहिँ अब लगभग 11:30-12 बजीतिरको केस हो।
ओके, उहाँसँग पनि कुरा गरौँला।
गाडी यही पोखरी गाडी हो, सानो गाडी, डिआई गाडी, 2-3 बोरा दाना बोकेर आएर रहेछ। यहाँ आइपुग्दाखेरि हल्का चर्केर अगाडि देखिएछ, गाडीभन्दा अगाडि चर्केर देखियो। अनि यसो ओर्लेर के भएछ भनेर अगाडि हेर्न खोज्दा गाडी ओर्लिँदा ओर्लिँदै गाडी झ्याप्पै तल गएछ लडेर। भएको त्यति हो यो।
ए,
अब कसरी भयो के भयो भन्ने कुरा चाहिँ
यो यस्तो घटना कसरी चाहिँ हुन पुग्यो? यहाँ के थियो? यहाँ बोरिङ पनि थियो भन्ने सुनिन्छ, कस्तो के छ?
यो चाहिँ अब चाहिँ एक्कासी यस्तो घटना चाहिँ।
अब हाम्रो चाहिँ यहीँ नजिकै हो मेरो खेतै।
हजुर।
मैले यो सुरुबाटै देखे अनुसार चाहिँ यो चाहिँ यहाँबाट पानी जति जान्थ्यो बोरिङबाट निक्लेको पानीहरू सबै हिलो पानी हुन्थ्यो, फोहोर पानी, लेदो पानी।
यस्तै हो नि, यस्तै पानी हो,
अनि हामीले यो कयौँ पटक यही अगाडिको ड्रेन कुलो पनि कयौँ पटक चाहिँ हामीले जेसिबी लगाएर निकाल्ने माटो, यहीँ भित्रकै माटो जान्थ्यो कि त्यसरी फोहोर माटो पानी।
हजुर।
गहिरो भएको कारण त्यो रहेछ।
अनि शङ्का लाग्दाखेरि अब गर्दाखेरि त्यो माटो जति गयो भित्र पानीको मात्र कुवा बाँकी रह्यो।
अनि यत्रो त्यो बोरिङले यत्रो माटो फाल्दैछ भने फेरि
त्यसपछि त्यही होला त यो शङ्का गर्दा।
यत्रो माटो त नफाल्नु पर्ने हो कि, यत्रो ढाड योभन्दा तल छ गाडी।
भाँसिएको गाडी चलाएका चालक हरिराम राईका अनुसार सुरुमा भूकम्प आएजस्तो भयो, गाडी एक्कासी असन्तुलित भयो, अलि पर पुगेपछि ब्लास्ट भयो। केही सोच्नै सकिएन, अब के गर्ने हो त्यो पनि सोच्न सकिएको छैन, गाडी धनी समेत रहेका चालक राईले बताए।
तल गाडी
मेरो दाइ, तपाईँ त हिजो आफै होइन त चालक? आफै चालक है?
यत्रो माटो त नफाल्नु पर्ने। त्यसो मतलब त मेरो घरमा बरन्डामा पनि
त्यो तपाईँ चाहिँ के बोकेर आइरहेको थियो?
चालक पनि आफै, यो यसको साहुै म हो, यो उसको
मैले हालेको छु मेरो घरमा छ, मैले 5 वर्ष चलाएको।
यो मास्टर प्लानदेखि यो सबैको परियोजनाकै साउ तपाईँ चालक पनि तपाईँ नै हुनुहुन्थ्यो हिजो?
यो मैले 47 सालबाट हालेको छु।
एग्रिकल्चरको ड्राइभर छ, ड्राइभर छ एकजना, जो चालक छ होइन,
म अहिले धारा पानी त्यही टुबेल पानी टोटल टुबेल माथि ट्याङ्कीमा टुबेल पानी।
हजुर।
म चालकलाई चाहिँ लिनु आएको क्या।
अब पहिला सुरु सुरुमा चाहिँ बालुवा आउँथ्यो सुन जस्तो
ए ओके।
त्यहाँ आउँदाखेरि
उब्रासोमा,
यसले त हिलै माटो खान्छ भने
यहाँ आइसक्यो, यो छेउमा आउँदाखेरि चाहिँ भूकम्प जस्तो
बालुवा फाल्यो
गरेर है।
भयो क्या।
ए
सधैँ फोहोर पानी फाल्ने रे।
दलदल र गाडी एक्कासी अनकन्ट्रोल भयो, कहिले यता हुने भयो कहिले यता हुने भयो होइन, दलदल जस्तो भूकम्प जस्तो आयो कि मलाई चाहिँ भैँचालो गएछ भने मैले। अनि त्यहाँबाट अलिकति उता गएपछि एकैचोटि ब्लास्टिङ भयो क्या,
त्यो चाहिँ अब गाडी त्यहाँ 1500 किलो होला, 1500 किलो वेट ट्रक आएपछि के हालत हुन्छ?
एकैचोटि।
ब्लास्टिङ भएर पुरै लेदो पानी फालेर उ त्यहाँसम्म आयो।
गाडी धेरै तल छ
यो त यस्तो ओह्रालो थियो,
अनि यो बाटोमा पहिला पहिला तपाईँ हिँडिराखेको हो नि होइन?
यहाँ त 24 घन्टा हिँड्ने हो।
हिँडिरहेको होइन?
धेरै वर्ष भएको छैन हामीले लिएको।
तर अब तपाईँ एक्कासी यो हिँड्दाखेरि चाहिँ
त्यो पुरा कुरो भन्नु न।
यहाँ हामी चाहिँ हिँडेको लगभग एक वर्ष भयो होइन, तर गाडी घोडा त यहाँ 24 घन्टा हिँडिरहेको छ क्या।
एक वर्ष
डरमा
तपाईँले कति क्षेत्रफलमा चाहिँ यहाँ व्यवसाय गरिरहेको छ अहिले भाइ?
है यहाँबाट
यहाँ लगभग अहिले 18 बिघा होला।
18 बिघा।
5-7 फिटमा गाडी छ
कति वर्षदेखि यहाँ तपाईँले काम गरिरहेको छ व्यवसाय?
हाम्रो एक वर्ष भयो।
त्यो माथिदेखिबाट, त्यहाँदेखिबाट 5
एक वर्ष भयो यो लिएको। त्यो गाडीमाबाट निस्केपछि जुन भिडियो खिच्नुभयो नि, गाडी तान्दा तान्दै गर्दाखेरि केले तान्ने, डोरी लाएर तानिराख्नु भएको थियो होइन?
तानेको थिएन, अलिकति त्यो रातो डोरी थियो त्यसको पछाडि, अनि त्यो हाम्रो ड्राइभरले चाहिँ त्यो समात्यो कि। मैले गाडी जाँदैछ भन्दा ड्राइभर उयो ड्रममै थियो, अनि त्यो दौडेर आएर यसो दौडेर आएर अनि यहाँ बसेर भिडियो खन्यो खोल्यो।
हजुर। ए अब यो हिजो कतिखेरदेखि तपाईँहरूले यो निकाल्नलाई ट्राई गरिराख्नु भएको छ,
हिजो लगभग तपाईँको हामीले 12:30 बजेदेखि नै
पहिला यो माटो हटाएर गाडी देखिनु पर्यो नि, गाडी देखेपछि त उपाय कहीँ कहीँ छ नि।
जोड गरिराख्नु भएको छ? अब यसको के छ इन्सुरेन्स को लागि?
इन्सुरेन्स यसको हामीले थर्ड पार्टी गरेर पास गरेर रहेछ असार 10 गते होइन।
हजुर।
अब फुल इन्सुरेन्स चाहिँ छ कि छैन भयो? छैन रे।
अब यसलाई कसरी अगाडि बढाउने त? अब यहाँ त भेटेला जस्तो स्थिति छैन, देखेला जस्तो स्थिति छैन,
अब भेटेल
जेसिबी आफै बस्छ।
अब केही आउँदैछ कि?
एक्सकाभेटर र त्यो हामीले चाहिँ ट्रेनलाई मगाइरहेछौँ,
हजुर।
अब त्यो पनि टाइममा आइपुगेको छैन। पहिला पानी सुकेको थियो,
अब यो पानी चाहिँ कति बेरदेखि तानिराख्नु भएको छ तपाईँले
यो पानी तपाईँको धेरै बेर लाग्दैन, यो अघि दुईवटा एउटा मोटर जान्छ तपाईँको 1-1.5 घन्टामा 2 घन्टामा सुक्छ।
तर यस्तो थियो अब तल कहिले नि होइन कि यो
अघि त पुरै उ त्यो पाइपसम्म थियो नि त पानी, पाइपको मुखसम्म।
यता? हजुर।
अब धेरै तल छैन कि।
अब यो त फुट्यो भने उतापट्टिको त्यो हेर्नु न, अब त्यो अलिकति फुट्यो भने समस्या हुन्छ कि भन्ने पनि छ।
त्यसलाई समस्या होला भनेर हामीले अलिकति सेभ गराएको छौँ, उताबाट आउट पानी छोडिरहेको छौँ।
त्यसलाई।
गाडी भाँसिएको सडकको दायाँ बायाँ माछा पालन पोखरी छन्। त्यो सडकको छेउमा पानी तान्ने बोरिङ गाडिएको छ। बोरिङ गाडी धनी हरिराम राईले माछा पोखरीमा पानी हाल्ने प्रयोजनका लागि गाडेका थिए। त्यही बोरिङसँगै सडक भाँसिएर गाडी हराएको हो। गाडी धसिँदै भित्र छिर्न थालेपछि डोरीले गाडी तान्ने प्रयास गरेका व्यक्तिले बोरिङमा गाडी छिरेको बताएको भिडियोमा सुनिन्छ। यही ठाउँमा गोरु पनि भाँसिएर हराएका थिए। स्थानीयका अनुसार अहिले बाटो बनेको र दायाँ बायाँ पोखरी रहेको यो ठाउँ पहिले दबदबे हिलो थियो। त्यो दलदलमा स्थानीयले हल गोरु हराएको घटना पनि सुनाएका छन्। स्थानीयका अनुसार जमिन भाँसिएको ठाउँ पर्ने हेटौडा उपमहानगरपालिकाको वडा नम्बर 16मा 7-8 हल गोरु अहिलेसम्म हराएको दावी गर्छन्। केही वर्ष यता भने जमिन सुक्खा भएर साह्रो भएको थियो, त्यसैले यहाँ बाटो पनि बनाइयो, तर अहिले त्यही बाटोमा अर्को दुर्घटना निम्तियो। बाटो छेउको पोखरी बनाउनका लागि यहाँ करिब 8 वर्ष अघि बोरिङ गरिएको थियो। यहाँ बोरिङको पाइपबाट पानी भने जस्तो आएन, तर त्यसको वरिपरिबाट लेदो सहितको पानी भने बगिरहन्थ्यो। अहिले जमिन भाँसिएको सोही बोरिङ खनिएकै स्थलमा हो। हटिया हर्नामारीको फाँटमा अहिले यस्ता साना ठुला दर्जनौं डिप बोरिङ खनिएका छन्। भोलिका दिनमा यसैगरी अरू कति ठाउँमा जमिन भाँसिने हो भन्दै स्थानीय चिन्ता व्यक्त गर्दै आएका छन्। शिवम सिमेन्टले समेत बोरिङबाट 24 घण्टा पानी दोहन गर्दै आएको छ। यसले पनि ठूलो सङ्कट ल्याउने भन्दै स्थानीय त्रसित देखिएका छन्। अनुदानको पैसाको बलमा जथाभावी बोरिङ खन्ने, निजी क्षेत्रले मनपरी भूमिगत पानीको दोहन गर्ने गरेकै कारण यो दुर्घटना निम्तिएको स्थानीय बताइरहेका छन्। तर सरकारी अड्डाहरू यसलाई रोक्न त परको कुरा, रमिते मात्रै बनेर बसिरहेका छन्, केवल दुर्घटना पर्खिरहेका छन्। गाडिएको गाडी समेत निकाल्न नसकेर निरीहता प्रकट गरिरहेका छन्।